मलेसियाबाट 2 वर्ष अघि फर्केका गणेश गुरुङ स्वदेशमै बसेर केही गर्ने योजना बनाए। सोही अनुरूप उनले स्वरोजगारका लागि सहुलियत कर्जाका लागि आवेदन पनि दिए। उनको आवेदन पनि स्वीकृत भयो, तर अझै पनि उनले बैंकबाट ऋण पाउन सकेका छैनन्।
त्यसपछि हाम्रो फन्डहरू चाहिँ डुब्ने भयो। अब यसमा चाहिँ सरकारले छानबिन गरेर हामी जस्तो नेपालमै स्वरोजगार भएर नेपालमै बस्न चाहनेहरूको लागि चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन भइदियो।
युवा वर्गलाई स्वदेशमै आत्मनिर्भर बनाउन सरकारले गत वर्ष नीति मात्रै पारित गरेन, कार्यविधि समेत तयार पार्यो। कार्यविधिमा सहुलियतपूर्ण कर्जा ब्याज अनुदानमा मात्र ऋण दिने भन्दै 7 प्रकारका कर्जा अन्तर्गत रहेर कर्जा दिने व्यवस्था गरिएको छ। व्यावसायिक कृषि तथा पशुपक्षी, शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्किएका युवा परियोजना, महिला उद्यमशीलता, दलित समुदाय, व्यवसाय विकास, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा र भूकम्प पीडितहरूको निजी आवास निर्माण विधा अन्तर्गत रहेर करिब 8 लाख युवाले आवेदन गरे। तीमध्ये करिब 1,25,000को आवेदन स्वीकृत पनि भयो, तर 16,161 जनाले मात्र ऋण पाउन सफल भएका छन्। सबै कागजात लिएर जाँदा पनि बैंकले कर्जा नदिएको आवेदनकर्ताको गुनासो छ।
मैले सबै व्यवसाय सुरु गरिसकेँ, त्यो बेलासम्म मेरो 3 वर्ष कटेको थिएन, अहिले 3 वर्ष कट्यो भनेर मलाई एउटा बैङ्कहरूले चाहिँ पन्छाउने काम गर्यो। यसमा चाहिँ सरकारले निगरानी गरेर यसको सही कमी कमजोरी चाहिँ छानबिन गर्नु पर्यो।
यता बैंक भने कृषिजन्य बाहेकका सबै क्षेत्र निराशाजनक रहेको उल्लेख गर्दै लगानीको सुरक्षा नभएको अवस्थामा कर्जा प्रवाह गर्न नसकिने बताउँछ।
सरकारको नीति हो र सरकारको नीति भएको हुनाले यो कार्यान्वयन गर्ने निकायको रूपमा राष्ट्र ब्याङ्कले भूमिका निर्वाह गरिरहेको अवस्था छ र यसमा चाहिँ यो अब गत वर्ष मात्रै लागू भएको हुनाले ब्याङ्कहरूले यी क्षेत्रहरूमा अलिकति जोखिम देखेरै कर्जा चाहिँ प्रवाह बढाउन नसकेको चाहिँ देखिन्छ।
आवेदन स्वीकृत भइसकेको अवस्थामा पनि ऋण नपाएर युवाहरू भौतारिरहेको भए पनि सरकार भने सबै प्रकारको कर्जा अन्तर्गत रहेर कर्जा लिन सकिने बताएको छ।
हामीले गत वर्षको जस्तै यो जुन यो सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता गरिएको छ। यसमा रहेका जुन यो कार्यविधिमा रहेका त्यस्ता खालका कुनै बाधा अड्काउहरू छन् भने यसलाई अझ परिमार्जन र यसलाई संशोधन गरेर अझ बढी प्रभावकारी ढङ्गले हामी लानुपर्छ भन्ने कुरामा हामी एकदम प्रतिबद्धताका साथ हामीले हाम्रो कार्ययोजना पनि राखेका छौँ। हामी त्यसरी जान्छौँ।
युवा वर्गलाई स्वदेशमै रोजगार उपलब्ध गराउने भन्दै सरकारले ल्याएको सहुलियत कर्जा कार्यक्रम प्रशंसनीय छ, तर पर्याप्त तयारी बिना ल्याएको यो कार्यक्रमले सरकारप्रति जनताको विश्वास झनै घटाएको छ।